दैनिक केवल 5 कार्य गर्नुस्, तपाईको जीवन साँच्चीकै उज्यालो हुनेछ, जाज्वल्यमान हुनेछ। तपाईको जीवन सफल बनाउनु छ भने केवल तपाईले यी 5 काम दैनिक गर्नुपर्ने हुन्छ। हिन्दू धर्म ग्रन्थको गरुड पुराणमा बताइएको बडो महत्त्वपूर्ण सन्दर्भ आज म तपाईलाई सेयर गर्दैछु। गरुड पुराणमा मानिसले बिहान उठ्नासाथ विभिन्न 5 कुरामा ध्यान दिन सुझाएको पाइएको छ। गरुड पुराणमा एक श्लोक छ जसमा मानिसले नित्य गर्नुपर्ने कामहरूका बारेमा बताइएको छ। त्यही सन्दर्भ आज म यो अङ्कमा तपाईलाई सेयर गर्ने अनुमति चाहन्छु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। नम्बर 1, गरुड पुराणले पहिलो कुरा त के कुरालाई प्रश्रय दिएको छ भने नित्य स्नान भनेको मानिसले नित्य रूपमा स्नान गर्न अनिवार्य छ। हरेक दिनको सुरुवातमा स्नान गर्नु धार्मिक पुराणका अनुसार अनिवार्य छ भन्छ। स्नान गरेपछि मात्र मानिसको शरीर पवित्र हुने तथा यसले दिनभर त्यो व्यक्तिलाई राम्रो सकारात्मक ऊर्जा सञ्चार गर्ने कुरा उल्लेख गरेको छ। यो कुरालाई त स्वास्थ्य विज्ञानले पनि पुष्टि गरिसकेको कुरा होइन र मेरो प्रिय महोदय, यो पूर्ण वैज्ञानिक पनि छ। तसर्थ बिहान उठेर सबैभन्दा पहिले आफ्नो दैनिकी नुहाएर यानि कि स्नानबाट सुरु गर्नुपर्छ भन्ने कुरा कहिल्यै पनि नभुल्नुहोस्। तपाईले सधैँभरि यो एउटा कार्य गर्न नचुक्नुहोस्। तपाईले दैनिक रूपमा आफ्नो जीवनलाई सफलतम बिन्दुतर्फ डोर्याउने हो भने तपाईले गर्नुपर्ने, बिहान उठेर गर्नुपर्ने पहिलो काम स्नान। दोस्रो कुरा, दोस्रो कार्य दैनिक तपाईले गर्नुपर्ने दोस्रो काम भनेको दानको काम। कैयौँ धार्मिक ग्रन्थ तथा हाम्रो गरुड पुराणमा के भनेको छ भने दान गर्नु अत्यन्तै महत्त्वपूर्ण। हरेक व्यक्तिले, हरेक मनुष्यले आफ्नो श्रद्धा अनुसार, आफ्नो गच्छे अनुसार, आफ्नो हैसियत अनुसारको कुनै न कुनै वस्तु दैनिक दान गर्नुपर्ने कुरा उल्लेख गरेको छ। यसो गर्नाले देवी देवता प्रसन्न भई सदा धनधान्यले भरिपूर्ण हुने तथा ईश्वर कृपा प्राप्त हुने कुरा उल्लेख गरेको छ। तसर्थ दान गर्ने बानी बसाल्नुहोस् मेरो प्रिय महोदय। दुःखमा परेका, समस्यामा परेका, अभावमा परेकाहरूलाई उद्धार गर्ने बानी बसाल्नुहोस्। जसलाई हैन जुन चिजको आवश्यकता छ त्यो चिजमा मद्दत गर्ने बानी बसाल्नुहोस्। है हजुर, यो दोस्रो कार्यका रूपमा गरुड पुराणमा उल्लेखित सन्दर्भ मैले तपाईलाई यहाँनिर सेयर गरेँ। तेस्रो कार्य हवन आदि। हवन आदि भनेको बुझ्नुहुन्छ, घरमा सुख शान्ति र समृद्धिका लागि गरुड पुराण के भन्छ भने हरेक मानिसले दिनचर्याको कुनै एक अवधिमा हवन गर्नुपर्ने अथवा हवन कार्यमा सहभागी हुनुपर्ने, सरिक हुनुपर्ने उल्लेख गरेको छ। दैनिक तपाईले दियो बाल्नुहोस्, घरमा पूजा स्थानमा दैनिक दीप प्रज्वलन गर्ने बानी बसाल्नुहोस्। दैनिक अब तपाईले यो काम गर्न सक्नु भएन भने कुनै मठ मन्दिरको दर्शन आदि दैनिक जाने गर्नुहोस्। घरमा पूजा स्थान छैन, मन्दिर छैन, दैनिक भगवानका नाउँमा दीप प्रज्वलन समेत मात्रै पनि गर्न सकिन्न, हवन आदि कार्य गर्न सकिँदैन भने कम्तीमा पनि कुनै मठ मन्दिरमा, त्यस्तो कुनै धार्मिक स्थानमा पुगेर, कुनै त्यस्तो धार्मिक अनुष्ठानमा सहभागी भएर, सरिक भएर तपाईले आफ्नो हवन आदि अथवा मन्दिर पूजा कोठा भगवानको नाउँमा घरमै बनाएर पनि तपाईले यो कार्य गर्न सक्नुभयो। पिपलको फेदमा, तुलसीको मठमा दियो बाल्दा पनि भयो, हैन? तर यो कार्यमा तपाई कुनै न कुनै रूपमा जोडिनुहोस् है हजुर। मैले तपाईलाई गरुड पुराणका आधारमा यो विनम्र अपिल गरेको छु। अब चौथो कार्य सुन्नुहोस्, जप। दैनिक स्नान अत्यन्तै महत्त्वपूर्ण रह्यो, हैन? दैनिक दान अत्यन्तै महत्त्वपूर्ण रह्यो, हैन? त्यसैगरी कमसेकम भगवानका नाउँमा दीप प्रज्वलन मात्रै भए पनि अनिवार्य दैनिक गर्नुहोस्, हैन? सँगसँगै अर्को महत्त्वपूर्ण काम दैनिक श्रद्धा तथा भक्तिपूर्वक विश्वासका साथ जप गर्नुपर्ने कुरा पनि गरुड पुराणमा समेत उल्लेख गरेको छ। मानिसले दैनिक दिनचर्यामा जप गर्नुपर्ने मनुष्य जीवनका लागि निकै लाभदायक भनेर उल्लेख गरेको छ। त्यसकारण मेरो प्यारे महोदय, सम्भव भएसम्म जप आदि कार्यमा पनि सरिक हुनु तपाई हाम्रा लागि अत्यन्तै महत्त्वपूर्ण छ। नम्बर 5, देवपूजन।
दैनिक स्नानपछि भगवानको पूजा आराधना गर्नुपर्ने अपरिहार्य भनेर गरुड पुराणले भनेको छ। पूजापछि भगवानलाई भोग लगाउनु पर्ने, नित्य भगवानको महिमा गान गर्नुपर्ने समेत उल्लेख गरेको छ। यसरी नित्य गरिने पूजाले घर परिवारमा भगवानको कृपा रहिरहने, मनमा शान्ति हुने, परिवारमा सुख रहने, सङ्कट नआउने विश्वास सहित गरुड पुराणमा बताएको सन्दर्भ आज मैले यो भिडियोमा तपाईलाई सेयर गरेको छु। केवल यी कार्यहरू तपाईले आफूलाई सकारात्मक राखेर, आफू सकारात्मक भएर यी कार्यहरू गर्न सक्नुभयो भने अवश्यमेव तपाईको जीवनमा धन सम्पत्तिको पनि अभाव हुने छैन, मनमा शान्तिको अभाव पनि खड्किने छैन। केवल यी कार्यहरू पूर्ण श्रद्धाका साथ, पूर्ण विश्वासका साथ तपाईले नियमित रूपमा गर्ने बानी बसाल्नुहोस्। त्यो तपाईँ र तपाईको परिवारका हितमा हुनेछ। बाँकी तपाईको इच्छा, तपाईको मर्जी। सर्वे भवन्तु सुखिनः।